नमस्ते, स्वागत छ अमेरिकन आँगनमा। आज चाहिँ म यहाँ बल्टिमोर आएको छु। मेरो भान्जा र दिदी आउनुभएको थियो हिजो घरमा। अनि आज चाहिँ दिदीहरू चाहिँ यहाँनिर बल्टिमोरको ह्याम्पटन इन, ह्याम्पटन इन हो कि के हो होटलको नाम पनि बिर्सेँ। एनिवे, यहाँनिर बल्टिमोरमा इनर हार्बरमा एक हप्ताको लागि बस्नको लागि आउनुभएको छ। काम परेर हाम्रो घरबाट आउनलाई चाहिँ अलिकति लामो लाग्ने भयो ड्राइभिङ, अनि त्यही भएर यहीँ कामकै छेउमा बस्छौँ भनेर आउनुभयो। दिदीहरूलाई पुर्याउन आएको म। यो होटल यस्तो बिजी रहेछ, यो भित्र मात्रै देखाउन खोजेको। हेर्नुहोस् न मान्छेहरू यो होटलमा बिजिनेस देखेर म छक्कै परेँ। कस्तो फेरि यो मान्छेहरू, आम्मै कस्तो क्युट हो नि यिनीहरू तिनजना। ओ my God, ए चारवटा पो रहेछन्। चार चारवटा कुकुर लिएर डुल्न कस्तो सकेका। म एउटा लियोलाई लिएर हिँड्दा पनि मेरो दिमाग खराब बनाउँछ है। दिदी र भान्जालाई बाई गर्न आएको हामी।
बाई।
पैसै नतिरिकन गेम हेर्न मिल्ने रहेछ ल, गजब होइन? गेम थियो भने के। अहिले बेलुकादेखि हिउँ पर्छ भनेर भनेको छ। अब हामी चाहिँ हिउँ पर्नु अगाडि एकचोटि सर्र डुलेर आउँ भनेर निस्केको। नेपालीहरूले चाहिँ धेरै सुनेको नाम हुनुपर्छ बल्टिमोर। यहाँ चाहिँ धेरै नेपाली कलाकारहरू बस्नुहुन्छ भनेर तपाईँहरूलाई थाहा नै होला। मैले त अघि के भनेर भनेको थिएँ, हिल्टन रहेछ दिदीहरू बस्ने होटल, त्यहाँ आएको थियौँ हामी। हामी चाहिँ इनर हार्बरतिर जाँदैछौँ। टाउकोमै पुरा चिसो भएर आयो दिदी। हो, कहाँ आइपुगेँ म भनेर तपाईँहरू सोच्दै गर्नुहोस् है त। आइस स्केटिङ गर्ने ठाउँ रहेछ यहाँनिर, हेर्नुहोस् न कस्तो रमाइलो ओपन ठाउँमा आइस स्केटिङ है। वा हाई नाइस।
कति मजाको मान्छे
वाउ,
नाचिरहेको।
पछाडि हेर्नुहोस् है, पानी नै पानी हो। अनि त्यसपछि जहाज, समरमा त गजब भिड हुन्छ यहाँ, रमाइलो पनि हुन्छ है।
हेर्नै फेमस छैन।
सेफै पनि रहेछ हिँड्नलाई पनि, it's not bad. दिउँसो चाहिँ राति नहिँड्नु।
राति नहिँड्ने।
दिदी बल्टिमोर डुल्न आउनुभएको छ। चिसो चाहिँ मजाले चिसो छ, नाकै रातो भइरहेछ है। यसरी मजाले म्युजिक बजिरहेछ यो चिसो मौसममा। यस्तो भिड भिड हुन्थ्यो यहाँ वरिपरि हिँड्ने। अनि त्यसपछि यहाँ बोटहरूमा चाहिँ जान पनि मिल्छ, राइडहरू लिन मिल्छ होइन। अहिले सबै त्यो बोटहरू छैनन्। घाम अस्ताउने अस्ताउने बेला भएको कारणले गर्दाखेरि घाम अस्ताइ नै सक्यो भन्दा नि हुन्छ, लाइट छैन। अनि तर पनि थोरै थोरै घामको त्यो रेहरू, किरणहरू चाहिँ पानीमा अलिअलि देख्न सकिन्छ। यो रेस्टुरेन्टहरू समरमा यस्तो बिजी हुन्छ है। यो पनि रेस्टुरेन्ट हो। हामी चाहिँ अझै हिँड्दैछौँ कफी खोज्दै खोज्दै है।
टाउको होइन, आँखा चाहिँ घुमाउनुहोस्, आँखा चाहिँ घुमाउनुहोस्।
अनि फोटो पनि खिच्यौँ। दिदीभाइ को राम्रो आयो को राम्रो आयो भनेर
टाउको गरौँ त।
ए ठिक छ, सिधा छ, यो एउटा आउँछ,
हेर्दै हुनुहुन्छ आफ्नो फोटो कसको राम्रो भनेर क्या।
ल ल ल।
एउटा त आउँछ। हाम्रो सिक्रेट कुरा तिमी खिच्यौ नछोइने कुरा।
ओपन छ दिदी, जानु, म हेर्दै हुन्छ है यहाँ, म यहाँ हुन्छ। उलनको सामानहरू कस्तो राम्रो लाग्यो भनेर, प्राइस कतिको रेन्जमा रहेछ भनेर हेर्नलाई म चाहिँ यहाँ बसिरहेको छु कुरेर हो।
Not expensive, it's okay.
हेर्दा चाहिँ राम्रो है दिदी, तर भित्र क्वालिटी चाहिँ थाहा भएन मलाई।
Quality ठिकै छ।
चिसोमा हिँड्न मजा आइरहेछ। अब घर चाहिँ पुग्नुपर्ने हुन्छ। घर पुग्दाखेरि हिउँ परेन भने चाहिँ ठिकै हो। घर पुग्दा पुग्दै बाटोमा हिउँले भेट्यो भने चाहिँ ओहो गाह्रो हुन्छ ड्राइभिङ गर्न पनि। हुन त म ड्राइभर होइन होइन। आमा यत्रो सानो बच्चा लिएर पनि आएका, सानो बेबी पनि लिएर आइरहेको रहेछन्। यता यता राम्रो पार्कहरू छ, हिँड्ने ठाउँ छ। समरको बेलामा बोटहरू चढ्नलाई यतातिर जानुपर्ने हुन्छ। यो मैले देखाएको यो एरियातिर है। सरी, म त मलाई नै यहाँ यस्तो यसरी नुन छर्किसक्यो हिउँ पर्छ भनेर। हेर्नुहोस् है यो नुन। अरूतिर घुम्न डुल्न देखाउन मैले केही पनि सकिनँ है। आगो ताप्नको लागि बनाइरहेको रहेछ। चिसो एकदमै बढ्दै बढ्दै गयो। अब यति नै मात्र डुलेर लाग्यौँ। ओ किन यसरी कुदेको? हँ, के गरेको? धन्नै मारेर नि त।
आमा, त्यो मान्छे कुद्या कि फर्स्ट तपाईँको भाइ कुदेको भन्नु त?
म कुदेको।
होइन, ऊ कुदेको होला।
किन त्यसो गरेको?
That is fun. That's how we make videos.
Oh my God.
I outrank you.
म त सबजना कुदेँ है, अनि म पनि सँगसँगै कुदेँ। के हेर्छु त रेड के भन्छ कुनै ग्रिनमै कुदिरहेको रहेछन् गाडी हिँड्ने ठाउँमै।
ग्रिनमा हिँडेछ। त्यो पारिपट्टि रहेछ कफी।
खोइ कहाँ छ? ए स्टारबक्स दिदी। अब उसको आउने बेला भयो। मेरो पछाडि ट्र्याम्प आइरहेको छु, माथि हाम्रो ट्रली बस जस्तो हेर्नु न ट्र्याम्प है। हो।
The next day.
Hello नमस्ते, स्वागत छ तपाईँलाई आजको यो ब्लगमा। आज चाहिँ म मेरो गराजबाट चाहिँ ब्लग स्टार्ट गरिरहेको छु। बिहान उठेर मुख पनि धोएको छुइनँ है। बिहान उठ्ने बित्तिकै यस्तो मजाको ठाउँमा जाने सौभाग्य मिल्यो। म कहाँ जाँदैछु तपाईँहरूलाई देखाउँछु है। एकैछिन कुर्नुहोस्, एकैछिन, एक सेकेन्ड, ल हेर्नुहोस् है त। ए पछाडि हेर्नुहोस् है मेरो ब्याकग्राउन्डमा, ओ my goodness. Road चाहिँ सफा गरिसकेछन् एक सरो, गाडीहरू चाहिँ हिँड्न थाले। रोड सफा भइरहेको रहेछ, तर हिउँ चाहिँ परिरहेछ, अझै दिउँसोसम्म नै हिउँ पर्छ भनेर भनिरहेछ। अहिले मैले सुतेको लुगा चेन्ज पनि गरेको थिइनँ है, म यत्तिकै आउनुपर्ने भयो।
Look how much snow there is. Look at how much. Hey, Leo, go ahead.
यो कता गयो फेरि? ल अब फेरि यस्तो गर्छ कि यसले नि। मैले ए फुर्की, मलाई यहाँ बिहान बिहान चिसोमा। Do you want to drink milk tea?
Okay, thank you.
Yes. के भयो के भयो? होजेसँग रिसाएको छ, होजेसँग होइन, होजेको वर्करसँग चाहिँ ऊ रिसाएको छ, उसलाई मनै पर्दैन। ह्यान्डिम्यान हो होजे हाम्रो। यसो घरमा के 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 पऱ्यो भनेदेखि उसले काम गरिदिन्छ। आज यही बाटो हिँड्दै रहेछ अरे, अनि म यो ड्राइभवे सफा गरिदिन्छु तिमीहरूको भनेर आइपुगेछ।
चिया बनाइदियो तिमीले?
म चिया बनाउँ, तपाईँलाई बनाइनँ है धेरै। हिउँसो कति समय के होला, उनीहरू तिनजना आएर खुइ खाएको सबै सकाएछ, ठाउँमै आइपुगेछ। लियो नो, लियोले उसलाई मन पराउँदैन कि।
Thank you. Hello. Hey.
Take tea.
You said Monday. It's like 3 weeks ago. Yeah. When? It's no rush. Just tell me when you are gonna do. Thank you.
When?
When?
Was it?
You don't want to do?
No. He doesn't understand गरिरहेको छैन। कस्तो मजासँग हिउँसो नि, हाम्रो पनि त्यस्तै छ, हामीले युज गर्नै पाएनौँ। हाई हेलो नमस्कार, स्वागत छ अमेरिकन आँगनमा। फेरि पनि तपाईँलाई हेर्नुहोस्, अमेरिकाको आँगन चाहिँ आज हिउँै हिउँ भएको छ। मैले चाहिँ यो अगाडिको चाहिँ अघि हाम्रो एकजना ह्यान्डिम्यानहरू आएर सफा गरेर गइदिए, तर यो पछाडिको भर्याङ चाहिँ म आफै सफा गर्नुपर्ने भयो। खास पछाडिको सफा नगर्दा नि हुन्थ्यो, तर लियो चाहिँ पछाडि नै पट्टि गर्नलाई टोइलेट सु गर्नलाई। तिमी नआऊ अहिले, जाडो हुन्छ, पछि म बोलाउँछु, सफा गरिसकेपछि अनि आउनु। मेरो अहिले चाहिँ आजको लागि यतिखेरको लागि क्यामेराम्यान चाहिँ मेरो छोरी छिन् होइन,
Hi.
छोरीले क्यामेराम्यानको काम गरिरहेछिन्। स्विमिङ पुलमा चाहिँ अलिकति पानी माथि माथि छ, अनि यो ब्लू कलर यस्तो राम्रो देखाएको छ, सबै सेतोमा ब्लू है। मलाई आउन देऊ आउन देऊ भनेर उ गरिरहेछ। ऐनामा तपाईँहरू देख्नु भएको छ कि छैन? तर यो एकदम चिसो छ, म लुगा लाएर मात्र उसलाई ल्याउँछु। पहिला यहाँ सफा गरिसक्छु अनि त्यसपछि उसलाई ल्याउँछु र अनि हामी आमा छोरा एकछिन चिकचक बनाउने, चिकचक बनाउने है, चिकचक बनाउने। ए न न न, जानुहुन्न जानु। सिकान पनि आयो, कस्तो रातो रातो मुख पनि भयो, फ्या फ्या भयो। पानी पऱ्यो भने मुरीकै बाहिर आउँदैन, तर हिउँमा यस्तै हो। ल ल ल ल ल ल हेर, ल हेर्नुहोस्, ह्याप्पी भएको हिउँसँग। म बस्ने ठाउँमा चाहिँ अहिले जे होस् घुँडा घुँडासम्म हिउँ परेर एकदम रमाइलो भएको छ। सधैँ एकदम धेरै पर्ने भए त गाह्रै हुन्थ्यो होला, हाम्रोमा चाहिँ त्यस्तो धेरै पर्दैन, वर्षमा एक दुईचोटि मात्र हो। अनि यो चाहिँ यस्तो मजा लाग्छ है। स्कुल छुट्टी हुन्छ, काममा पनि धेरै जसोले जानु पर्दैन होइन। अनि यो रमाइलो के हो त भन्नुहोस् त, मजै हुन्छ नि। मेरो खरायो कता हरायो?
आयो आयो, मेरो खरायो आयो। ये हिउँ पर्दाखेरि कुकुरको रमाइलो हेर्नुहोस्। मेरो लियोलाई थाहा छैन, अरूको कुकुरलाई चाहिँ कति मनपर्छ थाहा छैन, मेरो चाहिँ काले यस्तो रमाइलो मान्छ, यस्तो रमाइलो मान्छ है। पानी पऱ्यो भनेदेखि मरिगै बाहिर आउँदैन, हिउँ पऱ्यो भने भित्र जानै मान्दैन, यस्तो मजा लाग्छ। ए आची नै गर्न लायो ल गुइठेले त। तपाईँहरूले देखि नै हाल्नुभयो, लियोले आची गर्न थाल्यो, मैले टिप्न जानुपर्ने भयो। यो सँगसँगै के भन्छु भने अमेरिकन आँगन हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला। मन परेको छ भने सेयर गर्नुहोला, त्यसपछि लाइक गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि माथिको यतातिर रहेको बेल आइकनलाई चाहिँ टक्क थिच्नुभयो भनेदेखि मेरो ब्लग सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। म चाहिँ अमेरिकामा बस्छु, मेरील्यान्ड राज्यमा, अनि मेरो वरिपरि मैले देखेका, भोगेका, सुनेका कुराहरू चाहिँ यो ब्लगबाट बताउने कोसिस गरि नै रहेको छु, गर्छु नै। राम्रो राम्रो ब्लग बनाउने मेरो प्रयास रहने नै छ। तपाईँहरूको साथ र सपोर्टको चाहिँ एकदमै धेरै खाँचो छ। Thank you so much. अर्को ब्लग छिट्टै लिएर आउनेछु। Bye bye. को हो यो? को? आँखा खोइ कान्छु ए बेबी, आँखा खोइ। मेरो स्नो डग आँखा देखाइदेऊ न। जमिसक्यो त्यो पनि उही खेलिरहेको छु।